हजुरहरू सबैमा मेरो नमस्कार छ। आज म हजुरहरूलाई लग्दैछु सूर्यविनायक नगरपालिका वडा नम्बर 10 मा रहेको नटारम्भेश्वर महादेवको मन्दिर। अहिले म काभ्रे जिल्लाको भैँसेपाटीमा छु। बाटो निर्माणाधीन अवस्थामा रहेको हुनाले यो भैँसीपाटी भयो, यो साँगा भयो, यिनीहरू बाटो एकदमै अलिकति धुलो उड्ने रहेको छ। अब यो पुलभन्दा उतापट्टि साँगा लाग्यो। नटारम्भेश्वर महादेवको मन्दिर जानलाई यही साँगाबाट जानुपर्ने हुन्छ। मन्दिर जानको लागि अब यहाँ साँगाबाट सबैभन्दा पहिले दिपेन्द्र प्रहरी स्कुल हो, त्यही दिपेन्द्र प्रहरी स्कुलकै साइडबाट जानुपर्ने हुन्छ। हजुरहरू आउँदाखेरि नझुकिनको लागि साँगामा रहेको दिपेन्द्र प्रहरी स्कुल कहाँ छ भनेर सोध्नु पर्यो। सबैभन्दा एकदमै सजिलो लोकेसन त्यही रहेको छ। अब हामी यहाँबाट भित्र छिर्दैछौँ। दिपेन्द्र प्रहरी स्कुलको बाटो हुँदै नटारम्भेश्वर महादेवको मन्दिर पुग्नको लागि। यता साँगाको बाटो अलिकति धुलो भएको हुनाले अलि एकदमै अलि झ्याउ लाग्छ। ल, हजुरहरूले देख्न सक्नुहुनेछ नेपाल पुलिस स्कुल साँगा काभ्रे। अब हामीले स्कुललाई दायाँ पार्दै बाटो बायाँपट्टिको लाग्नुपर्ने हुन्छ। रत्न मोड। हजुरहरूलाई म बाटो देखाउँदै जानेछु। अब यहाँ दुईटा बाटो देख्न सक्नुहुनेछ। हजुरहरू लाग्नु पर्यो बायाँको छोडेर दायाँपट्टिको बाटो। मन्दिरको लोकेसन सूर्यविनायक नगरपालिका वडा नम्बर 10 भक्तपुरमा रहेको छ। तलतिर हेर्दाखेरि पनि एकदमै राम्रो दृश्य देखिने रहेछ। अब मैले सुने देखे अनुसार हामी यो दाहिना बाटो लाग्नुपर्ने हुन्छ यहाँबाट। मन्दिरमा लेखिएको रहेछ गेटमा, जुत्ता चप्पल फुकालेर मात्र मन्दिरभित्र प्रवेश गर्नुहोला। मन्दिरतर्फ।
लाग्दैछु। मन्दिरलाई सबैभन्दा पहिले परिक्रमा गरौँ। साँगा तल रहेको महादेवको मूर्ति एकदमै अग्लो रहेको छ नि, हो त्यस ठाउँमा धेरै मानिसहरूको उपस्थिति रहेको पाइन्छ। यो ठाउँमा त्यति सबै मानिसहरू त्यतै केन्द्रित भएर यहाँ रहेको नटारम्भेश्वर महादेवको मन्दिरलाई छुटाएको पाइन्छ धेरै जसोले। अब चाहिँ नछुटाउनु होला है त। सबैलाई एकदमै आकर्षित बनाउने ठाउँ रहेको छ। भगवान महादेवको दर्शन त छँदैछ, त्यसमा प्लस यहाँबाट दृश्य अवलोकन गरेर पनि आफ्नो मनलाई भुलाउन सकिन्छ।
कर्त पालन सम्मकर्त ब्रह्मा विष्णु महेश सरस्वती त्रिमा देवादिदेवा सत्य देव।
नमस्कार गुरु।
नमस्ते बाबु, नमस्ते।
हामी चाहिँ यहाँ सूर्यविनायक नगरपालिका वडा नम्बर 10 मा रहेको नटारम्भेश्वर महादेवको मन्दिरमा आएका छौँ। अब यहाँ आउने भक्तजनहरूको लागि हजुरले यहाँको मन्दिरको बारेमा एक दुईटा कुरा भनिदिनु पर्यो हजुर।
यो भगवान् चाहिँ अब खास गरेर अब हजुरले भन्नुभयो होइन, यो भगवान् चाहिँ अब साँच्चै भन्नुपर्दाखेरि मूल मन्दिर चाहिँ मकवानपुर महादेव हुनुहुन्छ, लटरम्भेश्वर भनेर अब प्रख्यात भइरहनु भएको छ।
हजुर हजुर
पहिला परापूर्वकालदेखि नै नटारम्भेश्वर भनेर पूजाआजा गरिने हो।
हजुर
हामी सबै त्यहाँको एरियाहरू सबै त्यहाँ दर्शन गर्ने हो। तर अब उहाँ चाहिँ अब सबै मान्छे त्यो अब भनौँ न अब सबै मान्छे त अब हेर्नु राम्रो भएको हुँदैन, अब बुढापाका हुन्छ होइन।
हजुर
त्यसले गर्दाखेरि त्यहाँ चाहिँ 3 घन्टा बाटो चाहिँ हिँड्नै पर्ने भएको हुनाले अनि त्यसले गर्दाखेरि भगवान् चाहिँ दोस्रो मन्दिरको लागि चाहिँ यहाँ काठमाडौँ उपत्यकाभित्रमा चाहिँ हामीले मन्दिर बनाऊ भनेर त्यो उहाँले आदेश, सपनामा आदेश दिएको हुनाले मेरो श्रीमतीले चाहिँ अब यो भगवान्लाई ल्याएर अब ठाउँ खोज्दै जाँदाखेरि यहाँ चाहिँ भगवान्लाई अब मन पराउनु भयो, उहाँले अब रुचाउनु भयो।
हो हजुर
अनि त्यसैले गर्दाखेरि हामीले चाहिँ यो अहिले 22-23 वर्ष भयो, हामीले 59 सालमा यहाँ ल्याएको, 59 सालमा ल्याएको, 59बाट स्टार्ट गर्दै गर्दै अब हामीले यो मन्दिर सकेर अब उद्घाटन यो सम्पन्न भएको चाहिँ 6-7 वर्ष भयो, 6-7 भयो।
हजुर हो हजुर 6-7 वर्ष हजुर।
अब हाम्रो यहाँ चाहिँ के छ भने अब यो मेला चाहिँ अब भव्य चाहिँ हामी अब साउनको सोमबार चाहिँ हामी बिहानदेखि बेलुकासम्म ननस्टपै हुन्छ, अनि शिवरात्रिमा हुन्छ, अनि त्यहाँबाट सोमबार शनिबार अब अलिक भक्तहरू बढी हुन्छ।
ए हजुर हजुर
अब उहाँ जस्तो अब मूल मन्दिर भनेर प्रख्यात छैन नि त, हजुर जस्तै अब सञ्चार माध्यमहरू आउनु पऱ्यो, हजुर जस्तै अब होइन आएर प्रचार प्रचार गर्नु पऱ्यो।
हो हजुर हजुर एकदम
उहाँ त अहिले यो युट्युब अब कुनै कुनै त्यो अब फेसबुकहरूले गर्दाखेरि उहाँ अब एकदमै अहिले अब चर्चित भइसकेको छ।
हो नि हजुर
किनभने अब मान्छे बुझ्दैन, पशुपतिनाथ भन्नु र हामीले उहाँलाई नटारम्भेश्वर भन्नुलाई अब एउटै, अब महादेव त एउटै हुनुहुन्छ, शिव ओम नमः शिवाय त एउटै हो, स्वर मात्रै धेरै हुनुहुन्छ होइन।
हजुर हजुर
यो त 64 ज्योतिर्लिङ्गमा चाहिँ 16 नम्बरमा पर्नुहुन्छ उहाँ चाहिँ होइन। यो 1 नम्बर भनेको कुशेश्वर महादेव हो, लास्टको 64 नम्बर भनेको हामी पशुपतिमै रुद्रकालेश्वर पाउँछ हामी अन्तिम 64 नम्बरमा।
हजुर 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 हजुर
त्यही भएर भने हाम्रो चाहिँ उहाँ चाहिँ हामीहरू अब बच्चादेखि नै ए हामी त्यहाँ गएपछि जे पनि पाइन्छ, मागेपछि पाइन्छ भनेर अब त्यहाँ गएर जनमानसमा त्यो हाम्रो अहिलेसम्म नै त्यो छ होइन।
हजुर
अब छोरा चाहिँदा छोरा, अब गाई बस्तु चाहिँदा गाई बस्तु होइन। अब यथा सही भगवान्मा एउटा विश्वास गरेर जाने त हो नि।
हजुर
अनि त्यसले गर्दाखेरि अब हाम्रो यहाँ पनि अब यो भगवान् ल्याएर अब खास गरी त अझ बाँकी कहाँ छ भने हामीले उहाँबाट आएको शिला चाहिँ हामीले तलै राखिरहेको छ, हामीले यहाँ ल्याउन सकेको छैन।
तल हो।
अब यो शिवरात्रिमा ल्याउन सक्छ भन्ने हामीले आशा गर्छ।
ए
अब हामी चाहिँ यो मन्दिर धेरै ठुलो भएको हुनाले हामीले चाहिँ पशुपतिनाथको ठ्याक्कै डबल पार्ट बनाइदिनुहोस् भनेर कलाकारलाई बनाउनु लाएर अनि बनायो।
हजुर
तर ब्रह्मा विष्णु महेश्वर आदिशक्ति अर्धनारीश्वर, यता चाहिँ आमा हुनुहुन्छ, यता चाहिँ बाबा हुनुहुन्छ।
हजुर। ए हजुर हजुर
यो आमाले कुण्डल ढुङ्ग्री लाउनु भएको छ, बाबाले कुण्डल लाउनु भएको छ।
हजुर हजुर हजुर
आदिशक्ति अर्धनारीश्वर, हजुरको श्रीमान श्रीमती भयो भने आदिशक्ति। यस्तो हजुरहरू जस्तो मिडियाहरू आएर बेला बेला प्रचार गरिरहनु भएको छ।
हजुर
त्यस्तै गरेर अहिले हजुरले पनि अब यो अलिकति प्रचार गरेर यो भगवान्मा माग्न आएमा अहिलेसम्म यहीँ आएर पनि यहाँ आएर माग्ने भक्तहरूको चाहिँ छोरा त्यस्तै अब आफूले के मागेर जानुभयो भने त्यो पुरो भएर यहाँ आएर दर्शन गरेर को अब छोरा पाउनेले अब छोरालाई यहाँ पास्ने यहीँ ल्याएर अब अन्न खुवाउनुहुन्छ, गर्नुहुन्छ।
हजुर हजुर
छोरीहरू पाउनु को को अब उहाँको इच्छाले के माग्नु भएको छ त्यो चाहिँ अहिले हामी यहाँ बस्नु भयो 22 वर्ष 23 वर्षमा पनि त्यो कुरा हामीले यहाँबाट प्रश्न हामीले पाइसकेका छौँ। तर हामी दोस्रो मन्दिर भए पनि यहाँ पनि जति पनि भक्तहरू अब माताहरू आउनुहुन्छ नि त, यहाँ शक्ति नभए त त्यो काम दिएन नि।
हजुर हजुर हो
यहाँ शक्ति भएको हुनाले यहाँ उहाँ शक्ति भएको हुनाले हामीलाई चाहिँ दर्शन दिनुभएको छ। अब हजुरहरू पनि अब त्यति अब म हामी जस्तै पुग्नुभयो भने त तपाईँहरूलाई पनि त भगवान् म यो भनेर भन्नुहुन्छ।
हजुर हजुर हो हजुर
तर किनभने तल भएको शिलाले चाहिँ हामीलाई दर्शन दिइसकेको छ होइन।
हजुर
मलाई चाहिँ अब उता नलैजाऊ, यो काठमाडौँ उपरभित्र मन्दिर बनाएर बसो राख भन्दाखेरि काठमाडौँको उपरभित्र यो भक्तपुरको अन्तिम गोडामा काभ्रे र भक्तपुरको चाहिँ सिमाना हो यो, ठ्याक्कै सिमानामा आएर बस्नु भएको छ।
हजुर हजुर हो हजुर
यो चाहिँ अब यो राष्ट्रदेव हो, किनभने देवाधिदेव आराध्य देव भनेको चाहिँ राष्ट्रदेव हो।
हजुर
यो मानव सम्पूर्ण भक्तजनहरूलाई यही भन्छु कि आएर दर्शन गरेर आफ्नो मनोकामना पुरो गरेर गइदिनुहोस्, पुऱ्याउनुहुन्छ।
हजुर हजुर
100% एकचित्त भएर माग्नु पऱ्यो प्रभुलाई होइन।
हजुर
उहाँको रूप भएपछि हामीले पनि अब सक्नु त जे सक्यो हामीले सेवा गरेर बसेका छौँ, म त सेवक हो होइन।
हजुर हजुर
अनि त्यही भएर हजुरहरू पनि अब यसो प्रचार गरेर, किनभने अब भक्तहरू त धेरै आयो भने भक्तको शक्ति भगवान्को शक्ति नै बढ्छ, भक्तको पनि आशीर्वाद पाउँछ।
हजुर
अनि त्यही भएर यो किनभने यो चाहिँ हाम्रो 64 ज्योतिर्लिङ्गमा परेकै भगवान् हुनाले यसमा चाहिँ त्यो कुनै त्यो यो कहाँ उत्पत्ति भयो के भएको भन्ने त्यो शङ्का लिनु पर्दैन।
हजुर हजुर
64 ज्योतिर्लिङ्गको दोस्रो मन्दिर हो, मूल मन्दिर हो। मकवानपुरमा बुढापाकाहरू जान नसक्ने भएको हुनाले उहाँ जान सक्ने उहाँ गर्नु जानुहोस् होइन, सक्नेहरू नसक्नेहरू चाहिँ आएर यहाँ दर्शन गरेर भयो भने आफूले पाउने आशीर्वाद चाहिँ अब लिइदिनुहोस् भनेर म सम्पूर्ण भक्तजनहरूलाई चाहिँ यही आग्रह गर्छु होइन।
हजुर हस् हस् हामीलाई चाहिँ गुरुले यहाँ शिला देखाउँदै हुनुहुन्छ।
हाम्रो ब्रह्म दर्शन दिनुभएको, दर्शन दिएर भगवान्ले चाहिँ म यस्तो है भनेर दर्शन दिनुभएको छ।
हजुर हजुर गुरु।
यो चाहिँ मान्छेले बनाएको होइन, प्राकृतिक शिला हो।
हजुर हजुर
उहाँ चाहिँ अब त्यो कैलाश पुरै दरबार छ कि तपाईँ दरबार हुनुभयो भने उहाँहरू चाहिँ यो कैलाशबाट आउनुभएको।
हजुर गुरु।
मेरो जान सधैँ माताले चाहिँ अब लिएर आएर यो काठमाडौँ उपरभित्र चाहिँ मूल दोस्रो मन्दिर बनाउनुपर्छ भनेर चाहिँ अब यो अहिले हामीले माथि मन्दिरमा चाहिँ उहाँलाई चाहिँ अब त्यहीँ ल्याएर जोइन गर्ने हो हामीले।
हजुर हो।
अब कहाँ हुन्छ, माथि शिरमा राख्ने कि अब तल राख्ने, त्यो चाहिँ आफ्नो ठाउँमा हुन्छ होइन।
ए
अब त्यो कसरी राख्दा व्यवस्थित हुन्छ त्यसो गरेर राख्ने हो।
हजुर गुरु। हजुर
उहाँ चाहिँ अब सकेसम्म यो शिवरात्रिमा लान्छु।
हजुर हजुर
अब उहाँ पनि इच्छा हुनु पऱ्यो नि, हामीले मात्रै भनेर हुँदैन।
हो गुरु। हजुर
अब यहाँ अहिले चाहिँ अब अलिकति अब व्यवस्थित यो अब उहाँलाई माथि लानु पाएदेखि यहाँ सन्तोषी मातालाई अनि यो जोइन गरेर यो उहाँ चाहिँ सन्तोषी माताको शिला चाहिँ मूर्ति चाहिँ यो भयो शिलाको, यो चाहिँ शिवलिङ्ग चाहिँ उहाँ भयो, शिवलिङ्ग हुन्छ नि त।
हजुर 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 गुरु।
यो अब मान्छे यो हामीले चाहिँ अहिले त मान्छेले बनाउनुपर्छ, यो चाहिँ प्राकृतिक शिला हेर्नु, यो शिवलिङ्ग यो पीठ पनि छ है।
हो गुरु। हजुर हो।
यो चाहिँ अब हाम्रो यो ब्रह्मा विष्णु महेश्वर त्रिदेव भनेर। ल त हजुर ओम नमः शिवाय। ल हजुर मिडियाहरू है, तपाईँहरू पनि अब राम्रो होस्, प्रगति होस्, हजुरहरूको पनि जय जयकार होस्, हाम्रो यो मन्दिरको पनि भगवान् जय जयकार गर्नुहोस् होइन।
हजुर हजुर हो हजुर
हजुरहरूको बिस्तारै सँगसँगै भगवान्को पनि जय होस्, हजुरको पनि जय होस्, सबै भक्तको पनि जय होस् होइन।
हजुर हजुर हजुर
त्यही कामना गर्छु म पनि। म त अब केही जानेको छैन, म भनेको यो नमस्कार मात्रै गर्ने हो होइन।
हजुर हस् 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 हस्।
त्यही भएर ल त ओम नमः शिवाय।
ल हजुरहरूले सुनिहाल्नुभयो उहाँ गुरुबाटै यहाँ मन्दिरको बारेमा हो। हजुरहरू पनि एक फेर आउनुहोला है त। तल मैले भनिहालेँ महादेवको ठुलो मूर्ति रहेको छ होइन। उहाँ मात्र होइन, यहाँको पनि ठाउँ छुटाउनु भएन है। कति भक्तजनहरू तल आउनुहुन्छ तर यो ठाउँ त्यति थाहा पाउनु भएको छैन। त्यसैले यो भिडियो हजुरहरूको लागि गुरुले हजुरहरूलाई यहाँको बारेमा एकदम विस्तृत रूपमा बताइदिनु भयो, त्यसको लागि गुरुलाई धेरै धेरै धन्यवाद।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
हस् हजुर, प्रसाद लगाउनु।
हस्।
फुल चाहिँ निकाल्छु यहाँ। ठिकै हजुरलाई ल बाबु, आशीर्वाद, हजुरले जय प्रचार गर्नुहोस्, हजुरको जय होस्, भगवान् पनि जय गर्नु पाओस् हामी सबै मिलेर होइन।
सूर्यविनायक नगरपालिका वडा नम्बर 10 मा रहेको नटारम्भेश्वर महादेव मन्दिर आजको यस भिडियोमा देखाएँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो त? भिडियोमा साथ दिएर बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद।